मैले अलिकति केही भने ल, अब मैले अलिकति केही भने है त, मलाई पर्दैन, मलाई पर्दैन।
ल
सत्य घलेजी हुनुहुन्छ।
बाटो भिरालो छ, सेफ्टी नै हो हाम्रो सबैभन्दा ठुलो कुरो। हामीमा चोटपटक हामीलाई नलागोस् भन्ने नै हो, जस्तो आएको छौँ त्यस्तै जानुपर्छ भन्ने चिज हो होइन। यता कता कहीँ कतै यसो चाहिँ नि होइन, काँडाले घोच्यो के केहरू भयो भने हामी एयर होस्टेसले गरे जस्तो यस्तो बकल खोलेर यसरी लाउने भने जस्तो क्या।
टाढा आइपुगेका छौँ आज।
खोइ सुरुबाट गर्नु न, त्यो भएन हो। ल हो त्यसरी है, हो त्यसो गर्ने। हेर्नु है त्यहाँ, हेर्नु है त्यहाँ, छोड्नु छोड्नु छोड्नु। अह देख्यो सबैले, देख्यो के?
मैले त
एउटा विधि त्यो हो। र अर्को विधि कसैले आउँछ? ए भाइ यता, ए दाइ आमै के गर्नु भएको त्यो पिङ खेल्ने हो र?
त्यो त चिप्लिन्छ होला।
पिङ खेल्ने हो र? खोइ त बिचरा होइन त्यही रहेछ, तर पिङ खेल्ने जस्तो देखियो
एउटा छोडियो भने खुस्किँदैन कि यो चाहिँ।
है।
जति उयो भयो टाइट हुन्छ कि।
होइन, यही तरिका यही हो, बान्ने तरिका यही हो। बान्ने तरिका यही हो।
तर यस्तो हुन्छ, सुन्नु है राम्रो, सुन्नु है राम्रो कुरा, एकछिन राम्रो, एकछिन सुन्नु। यो डोरी नि सुरुमा बाँध्दा चाहिँ यस्तो हुन्छ, भरे भरे खोक्लो किन हुन्छ थाहा छ? थाहा छैन। किन हुन्छ भन्दाखेरि यो सुक्दै जान्छ क्या भरे होइन। त्यसले गर्दाखेरि सुल्कियो भने चाहिँ पानीले भिजायो भने फेरि यसमा यो मोटोपन आउँछ क्या। सुक्दै गइसकेपछि खोक्लो हुँदै जान्छ। एउटा तरिका त्यो हो। अर्को तरिका त्यो हो,
सबै एउटै तरिका हो यो, सबै एउटै तरिका देखियो, सबै एउटै तरिका।
अर्को तरिका म देखाउँछु, खै ल्याउनु त। अब अर्को तरिका म देखाउँछु, खै ल्याउनु।
तपाईँ आउनुहुने रहेछ नि मेरो बिजोग।
र पाइप बोक्ने काम आज पनि सुरु भइसकेको छ।
खोइ अब सिक्दैछ क्या, सिक्दैछ क्या?
ल यहाँ सिक्नु पर्यो।
अब यसरी पनि हुन्छ क्या, खोइ त यो यसो गर्ने, खोइ छोड्नु न, छोड्नु छोड्नु छोड्नु, केही छैन, यसो देखाउने मात्रै हो।
ल यहाँ मेयर साहबले सिकाउँदै हुनुहुन्छ है। अर्को तरिका, नेक्स्ट तरिका।
यसो गर्ने होइन, यसरी लगाउने। म चाहिँ यसरी बाँध्नु मनपर्छ हौ, यसरी। कोहीले चाहिँ यसो मात्रै गरिरहेको हुन्छ। यसलाई यसो गर्ने होइन, यसो गर्ने, यसलाई यसो गरेर यसो गर्ने, अनि यहाँभित्र हुलाउने होइन, चिटिके पार्ने, यहाँभित्र हुलाएर यहाँभित्र हुलाउने होइन, अनि बिस्तारै यसो लिएर चाहिँ स्याटसँगले होइन यसो गरेपछि यो पनि तपाईँको चाहिँ दह्रो हुन्छ क्या है।
माथि तान्ने हो डोरी। ओ, यो एउटा अर्को आइडिया हो।
भरे कहाँ पुग्छ पुग्छ।
यो पनि दह्रो हुन्छ। यो तरिकाले
यो पनि गुड हो, यो पनि ठिक छ बाँधै, यो पनि पास भयो बाँधै।
यसलाई 5जना चाहिँ भयो भने एकदम ठिक हुन्छ, त्यहाँभन्दा बढी होइन। 5जना भए एकदम राम्रो तरिकाले जान्छ।
पाँचजनाले हुँदैन, पाँचजनाले हुँदैन,
अब छोरी मान्छेहरू 6-7 जना, 6 जना, नभए 8जना।
ओह्रालोमा अलिकति गाह्रो हुन्छ होला।
भिरालो हुन्छ नि त।
ल हाम्रो श्रमदाता टोलीहरू डोरीले यो बान्नका लागि रेडी अवस्थामा हुनुहुन्छ। हामी आज यो ठाउँमा आइपुगेको छु। यो ठाउँको नाम त के पो भन्नुभयो दाइ?
जुट पाखरिङ, जुट पाखरिङ, जुट पाखरिङ।
जुटपाखे, जुट पाखरिन भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ होइन, सिन्दुर पुछारभन्दा माथि।
हजुर, सिन्दुर पुछारभन्दा माथि।
ल ठिक छ। हजुर।
छैन, यहीँ बस्ने यहाँ।
त्यो मेन पावर भएर मात्रै सम्भव भएको। त्यो ठेकदार भयो, ठेकदार त छोडेर हिँड्थ्यो, त्यस्तो भएको त त्यहाँ त। किनकि त्यो अनुभव नभएर, त्यो ठाउँ भूगोलको अवस्था थाहा नभएर यसपालि प्रायः सबै थाहा छ। त्यो भएर मागमजीले यहाँनिर है भन्नु बित्तिकै होइन सजिलो पनि भयो सबैलाई। पहिला त अझ हिँडेर 7 बजे हामी पर त्यो सूर्यकुण्डदेखि जाने बाटोदेखि माथि छ नि, त्यहाँ आएर 2 बजे आइपुगेको थियौँ यहाँ गाडी बिग्रेर हिँडेर स्यालाक्कै, अनि पाइप त एकताल बोक्दै अनि झन् स्यालाक्कै, अनि अझ माथि निस्केर गाडी चढ्नु परेको भए धन्न कलेजले दिमाग लगाएको छ भने गाडी घुमाएर ल्याउनु तल भनेर मन्दिरमा ल्याएको नि त। अनि मन्दिरमा ल्याएर अनि ओह्रालो झर्नु त सहज भयो नि त, खुत्रो खुत्रो ओह्रालो झर्न मन्दिरमा चढाएको। त्यो दिन जस्तो थकान त नि आमामामा।
अहिले त अब यहाँबाट कता सिन्दुरपुछातिर जाने हो?
सिन्धुपुछामै हो, सिन्धुपुछामै हो। खाना अहिले चिया नक्सा चाहिँ यहाँ गर्ने हो, अनि खाना चाहिँ तलै बनाउने भन्ने छ सिन्धुपुछामै। अनि अब यो त नानीको यसो बर्थडे विस गरिदिने।
बर्थडे यहीँ गरिन्छ कि उता?
यहीँ गर्ने हो, खाजा दिने हो नि त। खाजा जस अहिले बिहानको खाजाहरू चाहिँ उहाँले गरिदिनु भएको छ, त्यही भएर यहाँ आउनै पर्ने पनि भयो, त्यसरी आएको यहाँ।
यहाँ चाहिँ हाम्रो खाजाको लागि चिया पान हुँदैछ यहाँ।
त्यो ऊ पनि चिया भयो। ऊ के अरे ऊ ल्याउ न,
के
कपहरू रेडी गर्दै गर्नु नि।
कपहरू यहाँ नानाहरूले रेडी गर।
यहाँ चाहिँ हाम्रो चिया पाक्दैछ। हाम्रो कमला दिदीले चिया होइन, मतलब भन्नु खोजेको ग्रुप हो, तर यहाँ त तपाईँले बनाउँदै हुनुहुन्छ चिया। यहाँ कप रेडी छ र हाम्रो श्रमदाता टोलीलाई चिया बिस्कुटको व्यवस्था भइरहेको छ है। यहाँ हाम्रो जाने पाइप र पनि छ। 13 वर्ष पुग्नु भएको छ उहाँ। 13वटा केक यहाँ छ, हेर्नुहोस् त
मेन केक हो यो चाहिँ, यो चाहिँ छोरी हो उहाँ सामदाङको
केकको लाइन।
यो चाहिँ कहाँ राख्ने हो?
युकेमा भेट्नु भएको
13वटा केक। यो भर्खर चढेको हो नि त, माथि मिलिसकेर यो चढेको हो क्या। पूर्णिमा राई सामसुवाङ। ल
हो नि,
लु यो
13वटा केक रहेछ क्या। 13 वर्ष पुगेको, मतलब 13 वर्ष पुगेको रहेछ क्या।
आम्मामा 13वटा छ त। ए ल गजबको।
13 वर्षको उमेरमा 13वटा केकले सेलिब्रेसन भइरहेको छ।
एकछिन एउटा फोटो त खिचौँ न। हेलो हजुर,
अचम्मै भयो त। ल 13वटा केक छ, 13 वर्षको उमेर पुग्नु भएको छ
त्यहाँ माथि त्यो के अरे उमा कालो पछाडि भिर्ने ब्याग झोला छ कि?
र उहाँ चाहिँ हाम्रो राम राई।
ल
केक
मिठो केक यहाँ रहेछ है। ए मिठो केक खासै उहाँको बर्थडे हो।
बर्थडे आज फरक तरिकाले मनाइँदैछ, तर केक चाहिँ अलिकति लङ उसबाट आएको हुनाले
एकजना 13 वर्षको नानी
एउटा दुईवटा केक चाहिँ बिग्रिएछ।
अलिकति
यो चाहिँ बाटोको कन्डिसन यहाँ हेर्नु न, यो धुलै धुलो छ नि, यस्तो धुलो भएर आएको बाटोमा बिचरा केक त सकुसलाई पो आएको रहेछ त।
यहीँबाट नानीलाई।
र आज चाहिँ हामी धुलै धुलो भएर आएको छौँ यहाँ, खतरा बाटो। र 13वटा केक यहाँले देख्नुभयो नि। आज चाहिँ उहाँको उमेर चाहिँ 13 वर्ष पुग्नु भएको छ र 13वटा केक चाहिँ यहाँ अहिले भुइँमा छ। उहाँको बर्थडे छ र हाम्रो श्रमदानमा चाहिँ सबै चिज हुन्छ। यहाँ खाजा ल्याउने व्यवस्था भइरहेछ। यहाँ हाम्रो खाजा खाइराख्नु भएको छ, मजाले खाइराख्नु भएको छ, हेर्दै हुनुहुन्छ।
जब कि यहाँ आउन चाहिँ यति गाह्रो छ, यो ठाउँमा आइपुग्नुको लागि यति गाह्रो छ। कोकाको पानी धरान आयो अनौठो। आज 13 वर्षको नानीले 13वटा केक अनौठो के।
13वटा केक
म यत्रो भयो म जन्मिएर हुर्किएको है, यस्तो देखेको थिएन।
पहिलोचोटि पहिलोचोटि।
पहिलोचोटि हो। जे हुन्छ धरानमै हुन्छ, जे गर्छ धरानले गर्छ होइन। यो धरानमै नि हामी धेरै व्यक्तिहरू बसेका छौँ नि त, एउटा भिजन बोकेर जन्मेका छौँ, भिजन बोकेर आएका छौँ। त्यसले गर्दाखेरि धरानमै नि हरेक चिजहरू हुन्छ। हुँदैन थियो भनेदेखि तपाईँको श्रम अभियानबाट चाहिँ कोकाको पानी धरान आउँदैन थियो। आज 13 वर्षको बच्चीले हामी पाइप तान्न आउँदै गर्दाखेरि अब यहाँ चाहिँ हामी भेला भएका छौँ। धेरै श्रमदाताहरू, उहाँको जन्मोत्सव छ, उहाँलाई धेरै धेरै जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। 13 वर्षको छोरीले 13 प्रकारको केक, 13 कलरको केक, तिहारमा पनि 7 रङ कलर भनेर सुनेका थियौँ है, यहाँ चाहिँ 13 प्रकारको केक, 13 कलरको केक, हामी अचम्मित छौँ क्या सर।
यस धरानबाट हरेक कुरा सन्देश गइरहेको हुन्छ होइन।
सन्देश देश तथा विदेशमा रहनुहुने हाम्रा शुभचिन्तकज्यूहरूलाई र देश विदेशमा रहनुहुने धरानमा चाहिँ हरेक चिज चाहिँ यो चाहिँ सामाजिक सञ्जालबाट तपाईँहरूले राष्ट्रको चौथो अङ्ग जुन तपाईँहरूले पुर्याइदिनुहुन्छ नि देश विदेश, उहाँहरूलाई पनि एउटा नयाँ सन्देश आज जाने भयो।
यहाँ हेर्नुहोस् न, यस्तो केकै केक छ होइन।
र हाम्रो छोरीलाई एकदमसँगले पौलिमा राईलाई जन्मदिनको हाम्रो श्रमदानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्यको कामना गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हाम्रो लीला बुढा थोकी हुनुहुन्थ्यो यहाँ चाहिँ, उहाँले यहाँ बर्थडेको सन्देश दिइसक्नु भएको छ। र अब यहाँ हाम्रो मेयर साहब अगाडि चिया खाँदै
अनि हामी सबैको तर्फबाट यो लड्नुहुन्छ।
हामी छौँ। आज 13वटा केक तपाईँले गन्नुहोस्, मै गनेर देखाउँछु। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 13, 13वटा केक छ यहाँ। र हामी चाहिँ खास श्रमदानको लागि हाम्रो पाइप यहाँ छ, यो पाइपलाई हामीले लानुपर्ने हो, बोकेर लानुपर्ने हो स्पेसल। तल पनि छ नि है पाइप, धेर त तल हो। ए मतलब तल चाहिँ धेर छ हो, यहाँ तल, यो यहाँ यहाँ ए खाइसकेपछि हेर्नुपर्छ नि त।
ब्रेकफास्ट
नमस्कार है हजुर, नमस्कार। ल ब्रेकफास्टै, ल अहिले चाहिँ हाम्रो उहाँले ब्रेकफास्ट लिँदै हुनुहुन्छ। यहाँ खाजाको व्यवस्था छ, ब्रेकफास्ट। र हाम्रो पाइप त यहाँ पो छ त, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् कति छ यो पाइप सबै तल लानुपर्ने हो। ए आमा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  सबैले बालो।
बाल्नु न पहिला। ल ठिकै छ, ठिकै छ।
ल
ल रमाइलो रमाइलो। ल
सर,
अब सबैले ल है, सबैले काटौँ है, सबैले काटौँ।
ल काटो cake. Happy birthday, happy birthday.
मैले अलिकति केही भने ल, अब मैले अलिकति केही भने है त, मलाई पर्दैन, मलाई पर्दैन।
ल
उता काकालाई अथवा दाजुलाई। यसो गरौँ है, ल ल
एकछिन एकछिन,
आफै खाने हो होइन, बर्थडे गर्ल हुनुहुन्न त कसलाई खुवाउनु होइन, होइन पर्दैन। के अरे धन्यवाद छ हाम्रो सन्तोष सरलाई, उहाँले सहयोग गरिराख्नु भएको छ। सुन्नु है, यसमै बोल्नु पर्यो, साह्रै सुनेन। धन्यवाद, धन्यवाद छ हाम्रो सन्तोष सरलाई। उहाँले उहाँको छोरी पौलिना राई सिप्तुङखाको चाहिँ नि 13औँ, एकछिन न दाइ, एकछिन न दाजु, एकछिन एकछिन हजुर, 13औँ बर्थडे चाहिँ हामीलाई यसरी चाहिँ नि केकहरू प्रोभाइड गरेर चाहिँ त्यहाँ श्रमदानमा मनाउनु है भनेर भन्नुभएको छ। र त्यो सहयोग लिएर, त्यो यो खालको सहयोग लिएर भनौँ न, हाम्रो राम सर, उहाँको काका भन्नुभयो, अनि मिना दिदी, पूर्ण सर लगायतका चाहिँ नि महानुभावहरू यहाँ आउनु भएको छ। सबैलाई धन्यवाद छ। आज श्रमबार त होइन, तैपनि हामीले चाहिँ 2 दिन हप्ताको चाहिँ नि गर्छौँ। केही छैन, म एकछिन फेरि ब्रिफिङ दिइहाल्छु। अब यो उहाँको जन्मदिनको हार्दिक शुभकामना र सन्तोष सरको साथै सब परिवारको चाहिँ सुस्वास्थ्य, दीर्घायु र सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ हामी सबै श्रमदाताको तर्फबाट। हार्दिक शुभकामना छ, यति भन्न चाहेँ। अब यो केकहरू यसो काटेर चाहिँ सबैलाई दिइसकेपछि सेफ्टी ब्रिफिङ हुन्छ। सेफ्टी ब्रिफिङ चाहिँ हुन्छ नै है, हुन्छ नै। सेफ्टी ब्रिफिङ बिना हामी काम सुरु गर्दैनौँ है। हस्, धन्यवाद।
फेरि पनि म यहाँ जोड्न चाहेँ, यहाँ सरिता सुब्बा हुनुहुन्छ, धरान 13, उहाँ चाहिँ हालमा हङकङ हुनुहुन्छ। उहाँले चाहिँ यहाँ हामी श्रम गर्ने श्रमदाताहरूलाई नामै एउटा नामै चाहिँ लेखेर लिस्ट पठाउनु भएको रहेछ उहाँहरूले। त्यस कारणले गर्दा म यहाँ उहाँहरूको नाम सरासर भन्न जान्छु। यहाँ हाम्रो दिदी हुनुहुन्छ, कमला दिदी, उहाँले दिनुहुन्छ। तपाईँहरूले आफ्नो आफ्नो भेस्ट लिएर जानुहोला। यहाँलाई यति हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब फर्स्टमा छ प्रसाद राई, प्रसाद राई, प्रसाद राई, प्रसाद राई। यो सरिता सुब्बा, उहाँ धरान 13को हुनुहुन्छ र हाल चाहिँ हङकङमा हुनुहुन्छ। यता यता अहिले लिइदिनु होला। त्यसै गरी दिपेश स्याम्पू, दिपेश स्याम्पू, दिपेश स्याम्पू, सरिता सुब्बा उहाँ हुनुहुन्छ हङकङमा, यहाँ चाहिँ धरान 13 छ।
होइन,
त्यस्तै गरी मेरै नाम छ दिनेश राईको पनि छ, म अहिले लिइहाल्छु, यहाँ दिदीले राखिदिनु होला।
म राखिदिन्छु ल।
त्यस पछाडि आएको छ कमान सिंह राई, कमान सिंह, पत्रकार कमान सिंह कहाँ हुनुहुन्छ, उहाँ पनि आइदिनु होला। त्यसै गरी हाम्रो सत्य घलेजी, सत्य घलेजी हुनुहुन्छ।
ठुलो मान्छेको त हेरेर दिनु है भन्नुभयो।
त्यसै गरी सत्य घले पछाडि हुन्छ दिल्ली मगर, दिल्ली मगर, दिल्ली मगर, दिल्ली मगर।
तिमी यता लु, दिल्ली मगरले साह्रो राम्रो काम गर्यो अरे है, सानो सबसे सानो नानीले। ल
त्यसै गरी हुनुहुन्छ शङ्करमान तामाङ, शङ्करमानजी कहाँ हुनुहुन्छ? शङ्करमान तामाङजी हुनुहुन्छ।
यो
शङ्करमान तामाङ, हजुरको यहाँ भेस्ट आएको छ, हजुर रिसिभ गरिदिनु होला।
यो चाहिँ भेस्ट आएको छ है मेरो लागि। ल यसलाई लगाइहाल्छु म, मेरो लागि
हजुर हजुर यता यो लिइदिनु होला शङ्करमान तामाङ। ल
साह्रै खाना बनाएर
हो यो चाहिँ, मेरो
हजुर।
दिने भाइलाई
लागि है यो चाहिँ।
त्यस पछाडि हुनुहुन्छ प्रेम श्रेष्ठ, प्रेम श्रेष्ठ हुनुहुन्छ। प्रेम श्रेष्ठ आज आउनु भएको छैन, उहाँको चाहिँ कसैले लिइदिने, प्रेम श्रेष्ठको नजिक तपाईँ हुनुहुन्छ, आउनु ल्याइदिनु, उहाँलाई लगेर भरे पुऱ्याइदिनु होला।
ठुल्ठुलै लाउँछु।
यो भेस्ट उहाँ प्रेम श्रेष्ठको नाममा आएको छ, यो ल्याइदिनु होला, अगाडि जानु न, त्यहाँ ल्याइदिनु। उहाँको प्रेम श्रेष्ठ उहीँको, मेरो भइसक्यो, मेरो त यता कता छ, राखिदिनु भयो होला। ल यति नै थियो। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट, हामी सम्पूर्णको तर्फबाट र मेयर साहबको तर्फबाट यहाँहरूलाई हामीलाई जुन एउटा सहयोग, एउटा जुन हौसला स्वरूप दिनुभयो, यसमा धेरै धेरै म लगायत मेरा टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहे र सम्पूर्णले कोकाको पाइप, कोका टूको पाइप बोक्नुमा साथ दिनुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै कुरा मैले अघि पनि भनिसकेको छु र अब पनि भन्न म काम गर्नुपर्छ, धेरै जने वक्तव्य मात्रै होइन भन्ने हाम्रो निर्णय अनुसार हामी कामतिर लागौँ भन्ने कुरा फेरि पनि दोबारा भन्ने छु। हस् त, धन्यवाद, thank you.
आज पनि काम गर्न आएछौँ हामी, हप्ताको 2 दिन गर्छौँ काम चाहिँ, के अरे श्रमदान यो कोकाको पाइपको लागि। त्यो तलको मान्छेहरू कति बजी आउने? माथिल्लो तलमा कति बजी आउने माथि यहाँ है? ल अब साइडमा नबोलिदिनुहोस् प्लिज, साइडमा नबोलिदिनुहोस्। सबैजनालाई धन्यवाद छ। हामी श्रम गर्न आएछौँ। यो जुक पाखरी भन्ने ठाउँ रहेछ यो। यहाँबाट अब हामी यो पाइपहरू तान्दै सदा चाहिँ पर लान्छौँ। नयाँ पहिलो दिन आउने कोही हुनुहुन्छ? हात उठाउँ त। थुप्रैजना पहिलो दिन हुनुहुन्छ होइन। ध्यान दिउँ है, ध्यान दिउँ है। अब ल, अब मेरो कुरा मात्रै सुन्नु होला। यो पाइपहरूलाई हामीले चाहिँ डोरीले बाँधेर घिसार्दै लान्छौँ होइन। ओह्रालोमा झार्नुपर्छ, सुल्काउँदै झार्छौँ, काँधमा बोक्दैनौँ है। बाटोबाट कसैले चाहिँ म सक्छु भने काँधमा बोक्छ, भरे खुट्टा चिप्ल्यो भने होइन त्यो पाइप सुल्केर जान सक्छ। त्यसले गर्दा डोरीमा पक्रिने, डोरीमा पक्रिने, डोरीमा है, डोरीमा पक्रिने। तर डोरी कसरी बाँध्ने भन्ने तरिका छ फेरि होइन। डोरी बाँध्ने तरिका अगुवाई गर्ने पुराना श्रमदाताहरू, विशेष गरी यो खालको टी सर्ट लाउनेहरू चाहिँ पुराना श्रमदाता हो है, अनुभवी, उहाँहरूबाट सिक्ने। राम्रो बुझौँ है। एउटा पाइपमा अब भिरै छ, त्यसले गर्दाखेरि 7जना 8जना, थोरैमा 7जना जाने। ध्यान दिउँ है। म त सक्छु भने 3 भाइले पनि तानिराखेको देखियो, तल गएर रुँदै गरेको त होइन, रुनु आँटेको पनि देखियो होइन। त्यसले गर्दाखेरि तेर्सोमा त सकिन्छ नि। भानुचोकदेखि पुतली लाइन ल्याउने म एक्लै ल्याउँछु, ग्रिन टीदेखि माथि तपाईँको चाहिँ नि छाता चोकसम्म म एक्लै तान्छु होइन। भिड छ त छैन, तर यहाँ त भिड छ नि। ध्यान दिउँ है, यहाँ केयरलेस हुने, भरे दुर्घटना हुने, कोही लड्यो भन्ने कुराहरू सुन्नु परेकै कारण त्यही भएर हो क्या। ध्यान दिँदैनौँ नि त हामी, कुरा त सुन्दै सुन्दैनौँ। नेपाली त थाहा छ भनिहालिन्छ, के थाहा हुन्थ्यो बिचरा परे है। 3जनाले मात्रै झार्दाखेरि के हुन्छ होइन, यहाँ युवा युवा हामी बलियो मान्छेहरू पनि छौँ। 3जनाले मात्रै झार्दा चाहिँ के हुन्छ भने उता माथिबाट झार्दाखेरि अब यताबाट बसेर झर्नु पऱ्यो नि त, त्यतिखेर चाहिँ उसले त्यो उसको ग्रिप छोड्छ अनि त्यो चाहिँ सुल्केर जान सक्छ क्या है। त्यसले गर्दाखेरि सुल्क्यो भने चाहिँ फेरि अगाडिको मान्छेलाई पाइपले लाग्न सक्छ है। पाइप फेरि यति तपाईँको छैन तेजले सुल्किन्छ कि होइन, त्यसले भेटायो भने खत्तम है। पाइप सुल्काउनु हुँदैन, पाइप सुल्काउनु हुँदैन, पाइप सुल्काउनु हुँदैन होइन, सुल्काउनु हुँदैन है। कुकुरले हड्डी छोड्छ म छोड्दिनँ भनेर पक्रिराख्नु पर्यो। कुरा बुझ्नुभयो नि? साह्रै सकिएन भने त्यहीँ बसिराख्नु पर्यो, ताकि पछाडिबाट कोही यसो चाहिँ नि होइन टिम आएर उद्धार गर्छ, त्यो खालको स्थिति हो। यहाँ परदेखि तल भिरालो छ क्या, त्यसले गर्दा पाखामा ध्यान दिउँ है, ध्यान दिउँ। अहिले बोर लागेको हो, एक मिनट पनि सुन्नु सक्दैनौँ नि त हामी त, बोर लागेको होइन। अब सुन्नुहोस्, एक मिनट भएको छैन म बोलेँ। के हुन्छ भने पाखा छ, त्यसले गर्दा ढुङ्गा पल्टिन सक्छ, ढुङ्गा पल्टाउनु पाइँदैन, किनभने ढुङ्गा पल्टेर पनि तल जान्छ। एकदम धेरै ध्यान दिएर हिँड्ने, त्यही भएको कारणले 7जना 8जना जानु भनेको मैले होइन, त्यो हो। 7जना 8जनाले हामी लान्छौँ। डोरी कसरी बाँध्ने भन्ने सिक्नुपर्छ होइन, डोरी बाँध्ने पनि तरिका छ, त्यो अनुसार हामी गर्छौँ। खास त्यत्रो ठुलो कुरा केही पनि छैन होइन, बाटो भिरालो छ, सेफ्टी नै हो हाम्रो सबैभन्दा ठुलो कुरो। हामीमा चोटपटक हामीलाई नलागोस् भन्ने नै हो, जस्तो आएको छौँ त्यस्तै जानुपर्छ भन्ने चिज हो होइन। यता कता कहीँ कतै यसो चाहिँ नि होइन काँडाले घोच्यो के केहरू भयो भने हामीसँग सेफ्टी किट, एउटा फर्स्ट एड किट छ। कोसँग छ? को होइन, हो उहाँसँग छ होइन। हाम्रो प्रसादजी तल के अरे अगाडि गाइड गर्नुहुन्छ, म पछाडि अथवा बिचमा गाइड गर्छु।
दिनेशजी लगायतका मान्छेहरू, हाम्रो ज्ञानजी लगायतका मान्छेहरू होइन, हामी जति पनि छौँ हामीले गाइड गर्छौँ। ध्यान दिउँ है, ध्यान दिउँ है। पाइप लानु मात्रै ठुलो कुरो होइन, पानी पनि बोक्नुपर्छ, किनभने प्यास लाग्छ, कसैले पानी पनि बोक्ने, पाइप तान्न नसक्ने मान्छेले चाहिँ पानी बोकेर हामीलाई उद्धार गर्दा पनि हुन्छ। खाना यहीँ पाक्छ होइन, एकचोटि दुईचोटि हामी लैजाउँ भन्ने हो है, दुईचोटि लान सकिन्छ, हरेस खानु हुँदैन। कतिले चाहिँ हरेस खाइहाल्छ, म त सक्दिनँ भन्छ, म त सक्दिनँ। श्रमदाताले त्यसो भन्दैन होइन, ऊ त्यो पहाड उचाल्ने हो भन्दा पनि श्रमदाताले चाहिँ हुन्छ म उचाल्छु लु जाउँ न त भन्नुपर्छ। श्रमदाता भनेको त्यो हो। श्रमदाताले कहिले पनि हुँदैन भन्दैन, त्यो नबोल्नु त पछाडि नबोल्नु है, हुँदैन भन्दैन, सक्दिनँ भन्दैन। हुँदैन र सक्दिनँ नभन्ने देशका लागि काम गर्ने मान्छेलाई नै श्रमदाता भन्ने हो। त्यो हो तपाईँहरू कि फोटो खिच्नु मात्रै आउनुभयो? त्यसले गर्दाखेरि त्यसरी हामी काम गर्छौँ। पन्जाहरू छ हामीसँग, पन्जा पनि अब के गर्ने होइन, अभाव अभावै छ। त्यो फेसबुकतिर कसले गीत गाइन्छ त्यस्तो छैन, अभाव अभावै छ। त्यसले गर्दाखेरि लगाएको पन्जा भरे छोडी पनि राख्नु होला होइन, सबैलाई हामीले पन्जा के अरे त्यहाँ उ गर्छौँ, त्यस पछाडि त्यो पनि छोडिराख्नु, किनभने पन्जा लाउँदा चाहिँ त्यो डोरीले भरे हात खाँदैन क्या, डोरीले हात खायो भने मेरो डोरीले हात खायो भने छोडी पठाउन सकिन्छ, सो पनि गर्ने हो है। त्यो भन्न चाहन्छु सबैजनालाई। त्यही हो होइन। अब सदा चाहिँ एउटा गीत त हामीले गाउनै पर्छ होला होइन, कहाँ छ गीत? छ? ल खोइ, ल गीत गाउनलाई रेडी हो? रेडी हो? नाच्नलाई चाहिँ ल खोइ।
नियमै हो। यो गीतले भनेको शब्दहरू बुझ्नुपर्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? गाउँदैछौ भन्नुहोस् त। हो, त्यो।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो।